हेन त त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा पर जन्ममा होस्, भक्तदिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हेन त यो पतितको अपराध बिर्से पक्रे लगाम तल खस्न नदेऊ बिन्ती, जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय, चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए, लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावत् तावत् भास्कर रामचन्द्रं भज भजं पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चर चरचम श्री कृष्ण पदम श्री हरे नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको दशम अध्यायमा पाठ पारायण गर्न गएकी छु। ओम श्री हरे नमः। श्री शुकोवाच। खट्वाङ्गं दीर्घा बाहूनां रघुस्तामासानां पृथुश्रवा अधस्तस्थो महाराजं दस्तामय दशरथो भवत्। तस्यामि भगवन्नेषां साक्षात् ब्रह्मणो भयो हरे। अंशांसेनं चतुर्धानां गापुत्रवातां पार्थिवं सुरये रामलक्ष्मणं भरतं शत्रुघ्नाचानामिति संज्ञया। तस्यानुचरित्रं राजनिर्वेशं भतदा तत्त्वं दर्दिशिवे श्रुतं हिं वणितं भूरि त्वयां सीतापते मुहुर् गुर्व्यर्थ्यं तोत्याराज्यं विचरनुबन्धनं पद्मपदं प्रियां प्राणिस्पर्शार्च्यानां साभ्यं मित्रिजिगं समारुतं यो हरीन्द्रानुजाभ्यासं वैरूप्यासनं सुपर्णाख्यानां प्रिय विपरावासां रूपेशं भुवि जिमस्थानं तात्मिनं वृतमातेषु खलबन्धवत दहनं कोसलेन्द्रो बताननं विश्वामित्रादो शर्यं येनं मारीचाद्यं निशाचरा पश्यतु लक्ष्मणं शैवं हस्तां नैऋतं पुङ्गवा। यो लोकं वीरसमी समेतौ धनुरैषं सुगरं सीता स्वयं गृहं त्रिशतोपनीतम् आदाय बालक गजलीलं यिवेशचोच्छिष्टं सञ्जीकृतं नृपं निष्क्रियं भवजं मध्ये जित्मानुरोपण गुणं शिशलवयोचा खङ्गानां सीताविषयायां श्रियं मुरसां बिलवस्तादानां मार्गे वदनं भृगुवेस्थामसं वरुणं तर्पं महिमं कृतं यश्रीरं रावजीजाबीजामं ससत्ये पाशं परिवृतानां पृथुनिर्देशां सैन्यमां खयणं स्यं चापि शिरगां जगृहे सवार्यं राज्यं श्रियं प्रणयिनं सुहतो निवासं त्वयं ययौ वनसुनिभं मुक्तसङ्गः। रक्षं शोभा सुकृतानां रूपसुविवेस्थानां खरचित्राणां सुरतो मुख्यबन्धूनां जङ्घे चतुर्सहस्राणां मणि एकैकदो दण्डपाणीनां बाणानाम् उवासं कृच्छतं सीताकथा श्रवणं निपापेक्षते येनं श्रेष्ठं विलोक्यं नृपते दशकन्धरेणं जङ्घे त्रिवर्षासूनां श्रमतो प्रकृष्टं मारीसमासुं विकिसेनं यथा कमुग्रं रचोदं दमेनं विग्रवाचैमे सच्चेनं वैदमाराजं हुतिनं प्रये पापे पितायां भ्रातां वने कृष्ण कृपयणं पवित्रां विभूतां श्रीसङ्गिनां गतिमितिं प्रथम यश्च सुचारः।
दग्ध्वानां संस्कृतानां कृतामहनं कबन्धनं सख्यं विद्यायं कविभिर्दयते गतिं तै बुद्धयात्मना बलिनिहाते प्लयनं गृहीते विष्टा समागतं मनुजोमं समाचिताङ्गं गृहे यदोषं वृतविष्टानां कटाक्षं छपातं सम्भ्रकान्तं नम क्रमरो भयगीर्णय घोषः सिन्धु श्रेयासां प्रतिगृहं रूपे पादानां बिन्दुमयं भयासमेतत् न त्वं वयं जडाधीर्नो दिविदायं भूमन् कूटस्थलं आदिपुरुषं जगतादि समं यतस्तत्त्व सुरगणां रसं प्रजेशा मध्येनं भूतपतय ससमाभं सभावनं गुणेशः। कार्यं प्रयासे याजि विश्ववेशा वरिणं त्रैलोक्यं वणाविथं वीरं पतिनं ब्रह्मैषं सेतुमिदं ते यशतु वित्तं गामानिं दिग्विजं यपुमेतं भुवा बद्धयुधानां रघुपतिं विद्यादृकूटं सेतु कवीन्द्रं कविष्यतिं बुरुङ्गाहये सुगिरिबं वनिनिशगुरुवानां कैलिवरं निलयनिकलयकं लङ्कां विभीषणां त्रेतां विशदग्रधामं सावानरेन्द्रबलं वराविरुवेष्टाकोशनं श्रीद्वारं गोपुरं दोबलं बीटकः निर्भया जनानी निर्दानां सौकुम्भं निष्ठपटां गजकुलै हैतिर्मिशानां घृणां रक्षां पतिच्छोतदलोलोक्यं निकुम्भं कुम्भनिसम्भयं शूद्रवासख कसुरारान्तानारान्तकरं कादिनं पुत्रं प्रस्थानं तिकायं विकबान्दायसीं नर्भानुगर्धानि हितौन्नतं कुम्भकर्मणं तां यातु न धानावृतामृतनं मासितशुलपर्चाणिं चापणाशिष्टा शक्ति सरतो मरखडं गर्दुगाम सुग्रीवलेक्षणां मरुस्तोना सगन्धानां मादनीलागानां दक्षिणां परासिता देवी वरन्तिनो भिन्तुगातः त्यसकिन कथां रघुपतेरे पतिं सर्वे द्वन्द्वं वरुथं मे भवपतिराधाथरयोदये जङ्गुनै गरिवेष्टानां सोये वीरङ्गणदातां सीता वीरभया शङ्कमङ्गला रावणे सानं रक्षपति सो बलं नष्टिवेक्ष्याभयं रुष्टम् आरोषं यानकमादेवी सहसारस रामं स्वं स्वयं धूमतिमा मातलिनो पतिनेचं भित्राचमानि माससिद्रेणं सुरस्पये रामस्ता महापुरुषा पुरुषेयं यत्नं काञ्छायचं सममहातं स्रवते त्वयाक्रं तपस्यं फलं मयं जुगोपसितस्यं यच्छामि कालैवं कर्तुरङ्ग्य प्रिय। एवं विपनं धनुषि सन्तिनासुर्जं बाणं सवर्जसितं तस्मै संविभेदं सोतृष्ण सोसिग्धानां बन्धनं सुकरवृता पितामहिं जल्पपते जने सुकृतेवं रिक्तः ततो निष्क्रयं लङ्कायां यातु धान्यं सहस्रसं महोदयं समं तस्मिनं परुतत्यमुपाद्रवणम् सोऽनं स्वाबन्धुदो परिवसानं लक्ष्मणं सुवीरं दिदानं रुरुदुं सुवरसं दीनाधो ध्यानन्त्यम् आत्मनम् आत्मना हातासं वधं नामं लोकाबराणं रावणं कम्या वाचा शरणं लङ्का तोयिनं पराधिता। नैवं वेद महाभागं भगवानं कावंशं गतं तेजो अनुभवं सीतायां येन निजो दशामियामासं कृतयासां विधवा लङ्का भयं न कुरु नन्दनं देय कृतज्ञ कृतरसनं गृधानात्मा नरकहेतवे। श्रीशुकोवाच स्वनां विभीषणं चक्के कोसलेन्द्राणं अनुमोदितः पितृमेधं विधानेन एतं सामुदायिकं ततो दर्शं भगवानं शोकवन निष्प्रयं साक्षादां स्वविविक्तानां शिशपालमूलं मास्थितां रामप्रियं तया भार्यां दीनां वीक्ष्य कल्मपत् आत्मचन्दरमनाहाष्टां विकासन्मुखं खपञ्जगा खदाम् आरोप्यारुरोहेनं यानं भातृभाषां हनुमदूतं विभीषणायां भगवानं दत्तवां रक्षोगणीं सतां लङ्कामायुतं कल्पान्तं ययो चीर्णव्रतं पुरीं सर्वक्रियं क्षाणानां कुसुमैलोकान्द्र कपालं लापितैपथे उपैगानं नरचरित्रं शतघृतादिनि देवी मुद्रदा गोमूत्रं यावकं श्रुतं भरात्रं बल्क लाम्बरां महाकारूपिणों तष्टमा जटिलं स्तिण्डले सलसलेशयं भरतं प्राप्तमाकन्यं पौरासमात्यं पुरोहितये पादुकीं शिरसि न्यायं रामं प्रतुदो जग्रं नन्दिग्रामं वसे शिवे वेस्ता तन्नित्रिवेतं सुनये ब्रह्मघोषेणं च मोहं पठन्ति वर्तावेदिभे सुवर्णकक्षं पताकविं वैचव्यवस्थानं रथये सदैश्चं रुक्तसन्नावस्थानं पुरटं वर्विभये श्रेणी विवासन मुख्यानां वृत चैव पदानुगये पारमेष्ठायानुपादायां पन्यातं नुचयाचानि च पादयोन्यं प्रतैप्यप्रेरणां प्रवृतं नन्निहृदये क्षणं पादुके न्यायं पुरतं प्रातजले पार्यापलोचनं तमाशिष्यां विनं दिव्यां चिरं दोष्यां शोभानेत्रं जलये रामो लक्ष्मणं सीताभ्यां विप्रेभ्यो ये सतानां तेहं स्वयं नरकचं प्रजाभितं नमस्कृतं ध्रुवन्तं उत्तरासङ्गानां पते वीक्षं चिरागतम् उत्तरां कोसलामाल्यं किरन्तु नरनिर्तुं हृदम् पादुके भरतो गृहाचारं श्रमचोदनं तत्त्वमे विषेणं स गुरुं स्वयथा मरुसतगुरु पुष्पकस्वो विनां त्रेयं सुयानानं बन्दिभे विरेज्यं भगवानं राजनं ग्रहे चन्द्रमिवोदितः भातृविनयतां शोभिं सुवातां प्रादिवसत् पुरीं प्रवेश्यं राजभवनं गुरुपत्नी स्वमातरं गुरून् वन्याय वराजानं पूजितं प्रयोपूजयं वैदेशे देहि लक्ष्मण चैव यथा वसनमुपेयतु यतो पुत्राणां सुमातारां समागतुं प्राणतन्तुम् इमोथिताम् आरोग्यं के वा विभीषणं बापूनं वैद्यजनं शुचः। जटानिर्वोचं विधि बलकुर्तवृद्धं समं गुरु अभ्यपिञ्चं दैवतैवेन्द्रं चतुर्सिन्धु जलादिदेवे एवं कृतशिरं सानं सुभाषां सङ्ग्रबालं लं कृतं सुलङ्गं कृतनं सुभासुभित्राणं प्राते प्रियावायां बभौ अग्रदये दासनं बाणां प्रणिपत्यं प्रदासितः। प्रदा स्वधर्मं निरतां वर्णां सरं गुणान्वितां जुगोपं पितृभद्रामो मेनिरे पितरं च मतम तेत्राया त्रेतायां वर्तमानायां कालं कृतसमो भव। रामे राजनि धर्मज्ञं सर्वभूतं सुखावहे वनानि नदो गिरयो वर्षाणि दीपसिन्धव सर्वे कामदो दुघासनं प्रजानां भरतवर्षः नादिवेधिर जराज्ञाबिन्दु स खलु कवयालसलां मृत्युच्छानि छयां नासिन्द्रामे राजन्यं दोक्षजे। एकपत्नी व्रतधरो राजर्षि चरित्रं शुचे स्वधर्मं गृहमेधिर्यं शिक्षयनं स्वयमाचरत् प्रेरणानिर्मितं शिलेन प्रसयावनातं सते धियां ह्रिया च भावज्ञां भ्रतु सीताहरणमनम्। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे श्रीरामचरित्रे दशमोऽध्याय। ओं श्री हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको दशम अध्यायमा पाठ पारायण छ र कथामा प्रवेश गर्दैछु। कथामा सुखदेवजीले भन्नुहुन्छ, खटवाङ्गका छोरा दीर्घबाहु र दीर्घबाहुका छोरा महातेजस्वी रघु भए। रघुबाट अज र अजबाट महाराज दशरथको जन्म भयो। अजबाट महाराज दशरथको जन्म भयो। देवताहरूको प्रार्थनाले साक्षात् परब्रह्म परमात्मा विष्णु भगवान राम लक्ष्मण भरत शत्रुघ्न चार नामद्वारा चार अंशमा विभक्त भई राजा दशरथका छोरा हुनुभयो। हे महाराज परीक्षित, सीतापति भगवान रामचन्द्रको चरित्र त तत्त्वदर्शी ऋषिहरूले विस्तारपूर्वक वर्णन गरेका छन् र हजुरले पनि अनेक बार सुन्नुभएको छ। तथापि म संक्षेपमा भन्दछु, सुन्नुहोस्। भगवान रामचन्द्रले आफ्ना पिताको सत्यको रक्षाको लागि राजपाट छाडेर वन वनमा विचरण गर्नुभयो। उहाँको चरण कमल कस्ता सुकुमार थिए भने परम सुकुमारी जानकीको करम कमलको स्पर्शलाई समेत उनले सहन सक्दैनथे। वनमा डुल्दा थकित भएका ती चरण कमललाई हनुमान र लक्ष्मणले मिचेर हिँडाइको थकाइ दूर गर्थे। सुपर्णखाको नाक कान काटेर विरूप गरिदिएकोले उहाँले आफ्नी प्रिया जानकीजीको वियोग समेत खप्नु पर्यो। यस वियोगले गर्दा उत्पन्न भएको क्रोधले उहाँको आँखी भुइँ बाङ्गिएको देख्दा समुद्रले समेत डरले थर्कायमान भएर हुनु परेको थियो। यसपछि उहाँको समुद्र पुल बाँधे लङ्कामा पसेर रुखहरूको रगतले उत्पन्न भएको दावान जलले वनका वृक्षहरूलाई भस्म पारे झैँ दुष्ट राक्षसहरूलाई भस्म गरिदिनु भयो। यस्ता कोसल राजले हाम्रो रक्षा गरून्। हे भगवान। भगवान रामचन्द्रले विश्वामित्र मुनिको यज्ञमा लक्ष्मणको अगाडि नै मरिची आदि गरिएका ठुला ठुला राक्षसहरूलाई मारिदिनुभयो। उहाँले पृथ्वीभरिका सुरवीर राजाहरू जम्मा भएको सीता स्वयंवरको यज्ञ मण्डपमा बालक हात्तीले उखुको लाख्रालाई भाँचे झैँ खेलाची गरे जस्तो गरी 300 वीरहरूले अत्यन्त कठिनसँग त्यहाँसम्म ल्याएको शिवको धनुषलाई हातले सजिलैसँग उचालेर त्यसमा डोरी चढाउनुभयो। फेरि बेसगरी तानेर त्यसलाई बिचैमा दुई टुक्रा पारिदिनुभयो। पहिले नै आफ्नो हृदयमा स्थान लिएर सम्मानित गर्नुभएकी सीताको नामले जनकपुरमा अवतरणीय भएकी गुणशील अवस्था शरीरको बनोट सौन्दर्यमा आफूलाई योग्य हुने लक्ष्मीजीलाई धनुष भाँचेर प्राप्त गरिन्। भगवान अयोध्या फर्कन लाग्नुभएको थियो। बाटोमा आउँदाखेरि 21 पटक पृथ्वीलाई क्षत्रिय शून्य गराउने परशुरामसित उहाँको भेट भयो। भगवानले पनि ती परशुरामको बढी राखेको गर्वलाई क्षण मात्रमा चूर्ण पारिदिनुभयो। यसको केही दिनपछि सत्यको बन्धनमा बाँधिएका आफ्ना पिताको वचनलाई सत्य गर्नको निम्ति उहाँले वनवास स्वीकार गर्नुभयो। महाराज दशरथले त्रिको वशमा परेर यस्तो आदेश दिएको भए तापनि उहाँले त्यसलाई सिरोपर गर्नुभयो। प्राण समानको प्यारो राज्य सम्पत्ति प्रेमीजन इष्टमित्र तथा घर समेत छोडेर जानकी आफ्नी पत्नीको साथमा कसैमाथि कुनै किसिमको आसक्ति नलिई वनतिरको यात्रा गर्नुभयो। वनमा पुगिसकेपछि रघुनाथले काम वासनाले गर्दा कलुषित एवं अशुद्ध बुद्धि लिएर आएकी राक्षस राज रावणकी बहिनी सुपर्णखालाई विरूप पारिदिनुभयो। उसका पक्षपाती खर, दूषण, त्रिविषा आदि गरिएका मुख्य मुख्य भाइहरूले यिनको अध्यक्षतामा युद्ध गर्न आएका 14,000 राक्षसहरूको संहार गरिदिनु भयो। त्यसपछि हातमा दुर्यस धनु लिएर नाना प्रकारको कष्ट खपेर वनमा भ्रमण गर्दै गर्दै रहन लाग्नुभयो। हे राजन, सुपर्णखाको मुखबाट सीताको रूप सौन्दर्यको कुरा सुन्दाखेरि हृदयमा कामपानी प्रज्वलित भएको रावणले सीता हरण गर्ने कुरा विचार लिएर अद्भुत हरिणको भेषमा मरिच राक्षसलाई रामचन्द्रको आश्रमतिर पठायो। यस मरिचीले बिस्तारै बिस्तारै भगवानलाई आश्रमदेखि टाढा लिएर गयो। अन्तमा भगवानले दुष्ट मरिचीलाई वीरभद्रले दक्ष प्रजापतिलाई मारे झैँ एउटै बाणको प्रहारले मारिदिनुभयो। यता नीच राक्षस रावणले रामचन्द्र जङ्गलमा टाढा पुगिसकेपछि लक्ष्मणको अनुपस्थितिमा हुडारले झैँ विदेह राजकुमारीलाई हरेर लग्यो र भगवान पनि त्रिमाथि आसक्ति राख्नेले यस्तै गति हुन्छ भनी दुनियाँलाई शिक्षा दिनको निम्ति आफ्नै प्राणभन्दा प्यारी सीताको वियोगमा विलाप गर्दै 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 अत्यन्त दिल दुखी जस्तो भएर भाइ लक्ष्मणको साथमा सीतालाई खोज्न भनी वनमा घुम्न लाग्नुभयो। यसपछि भगवानले भगवत सेवा स्वरूप कर्मले आफ्नो सारा कर्म बन्धनलाई पहिले पहिले नै भस्म पारिसकेको जटायुको दाह संस्कार गर्नुभयो र अनि कबन्धको वध गरी सुग्रीवादी गरिएका बानरहरूसित मित्रता गरेर बालीको वध गर्नुभयो। यसपछि ती बानरहरूद्वारा आफ्नी प्राण प्यारीको पत्तो लगाएर ब्रह्मा र शङ्कर समेत जसको चरण कमलको वन्दना गर्छन् त्यस्ता मनुष्य रूपधारी रघुनाथजी बानरहरूको सेनालाई साथमा लिएर समुद्रको किनारमा पुग्नुभयो। त्यहाँ 3 दिनसम्म उपवास बसेर प्रार्थना गर्दा पनि समुद्रमाथि कुनै प्रभाव नपरेको देख्दाखेरि भगवानले क्रोधको लीला गरेर आफ्नो उग्र एवं कुटिल दृष्टि समुद्रतिर लगाइदिनु भयो। भगवानले यो कुटिल दृष्टि कटाक्ष पर्नासाथ समुद्रमा रहने ठुला ठुला ग्राह मगर आदि जन्तुमा खलबल्ली परिहारे। डराएकोले समुद्रले आफ्नो गर्जना पनि बन्द गरिदियो। अनि त समुद्र शरीरधारी भएर आफ्नो टाउकोमाथि अनेक प्रकारका उपहारका सामग्री लिएर उहाँको चरणकमलमा उपस्थित भयो। यस प्रकारसँग भन्न लाग्यो, हे अनन्त, हामीहरू मूर्ख हुनाले तपाईँको वास्तविक रूपलाई चिन्न सकेनौँ, किनकि हजुर त सम्पूर्ण जगतको एकमात्र स्वामी पुरुषोत्तम एवं जगतको समस्त परिवर्तनमा एकनाश रहने सम्पूर्ण गुणका नियन्ता हुनुहुन्छ। हजुरको सद्गुण स्वीकार गर्दा देवताहरूको रजगुण स्वीकार गर्दा प्रजापतिको तथा तमोगुण स्वीकार गर्दाखेरि हजुरको क्रोधबाट रुद्रको उत्पत्ति हुन्छ। हे वीर शिरोमणि, आफ्नो इच्छा अनुसार मलाई पार गरेर जानुहोस् र तिनै लोकलाई रुवाउने विश्वासको मलस्वरूप फल मलरूप अर्थात् कपूत रावणलाई मारेर आफ्नी प्राण प्यारीको उद्धार गर्नुहोस्। आफ्नो सुयस फैलाउनको निम्ति एउटा ठुलो पुल बाँधिदिनुहोस्। पछि पछि जब ठुला ठुला दिग्विजयी राजाहरू यस पुलनिर आउनेछन् त्यति बेला तपाईँको यसको नाम गान गाउनेछन्। समुद्रको यो कुरा सुनेपछि भगवान रामचन्द्रले अनेककानेका पर्वतका शिखरले त्यहाँ पुल बाँध्न लगाउनुभयो। ठुला ठुला बानरको यी पर्वतहरूलाई उचालेर ल्याउँदाखेरि त्यहाँ रुख र ठुला ठुला चट्टान थरथर काम्न लागे। सेतु बन्धन भइसकेपछि विभीषणले देखाएको बाटोबाट भगवानले सुग्रीव, नील, हनुमान आदि मुख्य मुख्य सेनापति र बानर सेनालाई साथमा लिएर लङ्कामा प्रवेश गर्नुभयो। यो लङ्कालाई त पहिले नै सीताजीको पत्ता लगाउन आउँदाखेरिको हनुमानले जलाइसकेका थिए। बानरी फौजले लङ्कामा घुम्ने र खेल्ने स्थान, आनन्द गोदाम, खजाना, ढोका, फाटक, सभा भवन, कौशी परेवाहरू बस्ने गञ्ज कलशलाई समेत व्याप्त गर्यो र त्यहाँका वेदी, ध्वजा, पताका, सुनका कलश चार दोबाटो भताभुङ्ग पारिदियो। लङ्कापुरीको बथानका बथान हात्तीहरूले हुडलेको नदीको जस्तै अवस्था हुन गयो। यो देखेर राक्षस राज रावणले निकुम्भ, कुम्भ, धूम्राक्ष, दुर्मुख, सुरान्त, नरान्तक छोरा मेघनाथ, प्रहस्त, अतिकाय, विकबन्त आदि आफ्ना समस्त अनुचरणलाई पठाएर अन्तमा भाइ कुम्भकर्णलाई पनि भगवान रामसित युद्ध गर्न पठाउनुभयो। राक्षसहरूको यो विशाल सेना तलवार, त्रिशूल, धनुष, प्राण, दृष्टि, शक्ति, बाण, भाला, खड्का इत्यादि हात हतियारले सुसज्जित र अत्यन्त दुर्गम थियो। रामचन्द्र यस्तो सेनासित युद्ध गर्न भनी सुग्रीव, लक्ष्मण, हनुमान, गन्धमादन, नील, अङ्गल, जाम्बवान र पनस आदि गरिएका वीरहरूका साथ लिएर हिँड्नुभयो। रघुनाथका अङ्ग आदि गरिएका सबै सेनापतिहरू राक्षसहरूको हात्ती, रथ, घोडा सवार र पैदल सिपाहीहरूको चौरङ्गिणी सेनामाथि द्वन्द्व युद्धको रीतिले आक्रमण गरे। रुख पर्वतका शिला, गदा र बाणको प्रहारले त्यसलाई नष्ट गर्दै लाग्नुभयो। यिनीहरूको नाश हुनु त स्वाभाविकै थियो, किनकि यिनीहरू त रावणका अनुचरण थिए, जसको मङ्गल सीताजीलाई स्पर्श गर्नाले पहिले नै नष्ट भइसकेको थियो। राक्षस राज रावण आफ्नो सेना नाश हुन लागेको देख्दाखेरि रिसले चुर भएर पुष्पक विमानमा चढेर भगवान रामको अघिल्तिर आयो र इन्द्रको सारथी मातलीले हाँकेर ल्याएको परम तेजस्वी दिव्य रथमा विराजमान हुनुभयो। उहाँमाथि तिखा तिखा बाण चलाएर प्रहार गर्न लाग्यो। भगवान रामले यस बखतमा रावणलाई भन्नुभयो, अरे राक्षसहरूको विष्ठा अर्थात् राक्षसहरूमध्येको महाअजम, जसरी कुकुर घरभित्र पसेर कोही नभएको मौका पारेर घरको चिजबिज खोसेर लैजान्छ, त्यस्तै गरी तँ दुष्टले पनि हाम्रो अनुस्पतिमा मेरी प्राणभन्दा प्यारीलाई हरेर ल्याइस्। तसर्थ जसरी कसैले टार्न नसक्ने कालले पाप कर्म गर्ने पुरुषलाई उसको पापको फल दिन्छ, त्यसै गरी म पनि आज तँलाई निर्जललाई तेरो निन्दनीय कर्मको फल चखाइदिन्छु, बुझिस्? यस प्रकारसँग रावणको तिरस्कार गरेर भगवानले आफ्ना धनुषमा चढाइराखेको बाण त्यसमाथि चलाउनुभयो। त्यस बाणले वज्र समानको उसको हृदयलाई छिया छिया पारिदियो। यसो हुँदा पुण्य आत्माहरू आफ्नो भोग समाप्त भइसकेपछि स्वर्गबाट झरे झैँ दसैँ मुखबाट रगत ओखेल्दै विमानबाट तल खस्यो। यो देख्दा त्यहाँ भएका राक्षसहरूमा हाहाकार मचियो। यसपछि हजारौँ राक्षसहरू मन्दोदरीसित रुँदै रुँदै लङ्काबाट निस्केर रणभूमिमा आए। लक्ष्मणको बाण लाग्नाले छिन्न भिन्न भएर लडिराखेका आफ्ना बन्धु बान्धवहरूलाई अँगालो हालेर आफ्नो हातले छाती पिट्दै पिट्दै डाँडको छाडी छाडी अनन्तसँग दीन भावसँग विलाप गर्न लागे। लोकहरूलाई रुवाउने हे रावण, तँलाई मारिनाले आज हामी मरे जस्तै भयौँ। हे नाथ, हजुर नहुनाले शत्रुद्वारा पीडित भइराखेको यो लङ्कापुरी कसको शरणमा जाने हो? हे महाभाग, कसको वशमा परेकोले हजुरले सीता कस्ती तेजस्वी छन्, उनको कत्रो प्रभाव छ भन्ने कुरामा विचार गर्नु भएन। यही भुलले गर्दा आज हजुरले आफ्नो दुर्दशामा पर्नु परेको हो। हे कुलनन्दन, सीताको हरण गरेर हजुरले यो लङ्का सहर र हामी सबैलाई विधवा बनाइदिनु भयो। जुन शरीरको निम्ति हजुरले यति गर्नुभएको थियो, त्यो त आज गिद्धको आहार भइसकेको छ अनि स्वयं आफ्नो आत्मालाई नरकको अधिकारी बनाइदिनु भएको छ। त्यसपछि सुखदेवजीले भन्नुहुन्छ, त्यसपछि कोशराज श्री रामचन्द्रको आज्ञाले विभीषणले पितृयज्ञको विधिले शास्त्र अनुसार आफ्ना नाता कुटुम्बको अन्त्येष्टि काम गर्नुभयो। तदन्तर भगवान रामले अशोक वनको आश्रममा एउटा अशोक रुखमुनि बसेकी आफ्नो वीरव्यथाले अत्यन्त दुब्लाएकी सीतालाई देख्नुभयो। आफ्नी प्राणभन्दा प्यारी अर्धाङ्गिनीलाई अत्यन्त दीन अवस्थामा देख्दाखेरि श्री रामचन्द्रको हृदयमा प्रेम र दया उत्पन्न भएर उता भगवानको दर्शन पाउनाले सीताजीलाई हुनसम्मको आनन्द भयो। यही आनन्दले गर्दाखेरि उनको मुख कमल प्रफुल्लित हुनुभयो। रामचन्द्रले विभीषणलाई राक्षसहरूको अधिपति बनाएर लङ्काको राज्य एवं एक कल्पको आयु दिनुभयो। यसपछि पहिले सीतालाई विमानमा बसालेर आफ्ना दुवै भाइ लक्ष्मण, सुग्रीव तथा सेवक हनुमानको साथमा आफू स्वयं पनि विमानमा बसेर सवार हुनुभयो। यस प्रकारसँग 14 वर्षसम्म वनमा बसेर नियम पूर्ण गरेर उहाँले आफ्नो अयोध्यापुरीसितको यात्रा गर्नुभयो। त्यस बेला बाटोमा ब्रह्म आदि लोकपालहरूको अत्यन्त प्रेमसँग उहाँमाथि प्रफुल्ल वर्षा फुलहरूको वर्षा गर्न लागे। ब्रह्मादि लोकपालहरू अत्यन्त आनन्द मानेर जसको पवित्र चरित्रको गान गर्दछन् त्यस्ता भगवान रामचन्द्रले अयोध्यापुरीतिर आउँदाखेरि बाटोमा शिरमा जटा पाली वल्कल वक्ष धारण गरेर भाइ भरत प्राण रक्षकको विचारले केवल यवानमा खान्छन् र खाली भुइँमा सुत्छन् भन्ने कुरा सुन्नुभयो। यो सुन्दा महादयालु रामचन्द्रलाई अत्यन्त सन्ताप भयो। यता आफ्ना दाजु भगवान रामचन्द्र आएको सुन्दा भरतजी सर वासी मन्त्री र पुरोहितहरूलाई साथमा लिएर भगवानको खराउ मस्तकमा राखेर आफ्नो निवासस्थानबाट नन्दी ग्रामबाट हिँड्नुभयो। बाटोमा गान बजानको ध्वनि गुन्नुभयो। वेद पाठी ब्राह्मणहरू उच्च स्वरले वेद मन्त्रको आफ्नो निवासस्थानमा नन्दीग्रहबाट पाठ गर्न लाग्नुभयो। सुनौला अक्षरले मङ्गलमय वचन लेखिएका पताका फरफराउन थाले। सुनै सुनले मरिएको तथा रङ्गी बिरङ्गी ध्वजाले सिँगारिएको रथ सुनौला साजबाजले सजिएका राम्रा राम्रा घोडा तथा सुनको कवच पहिरिएका सैनिकहरू उहाँको साथमा जान लाग्नुभयो। सेठ साहुकार वराङ्गनाहरू मण्डली पैदल हिँड्ने सेवक महाराजहरूलाई सुहाउने किसिमका छत्र चम्मर इत्यादि सबै साना ठुला सामग्री भरतजीको साथमा जान लागेको थियो। भगवानलाई देख्न साथ प्रेमको बाढी उठेकोले भरतको हृदय गदगद भइहाल्यो। आँखाबाट प्रेमका आँसु झर्न लागे। प्रभुको सामुन्ने उहाँको खराउ राखेर हात जोडी उभिरहनुभयो। यता भगवान रामका आँखाबाट प्रेमका आँसु झर्न लागे। प्रभुको सामुन्ने उहाँको पनि आँसु बहिराखेको थियो। दुवै हातले समातेर धेरै बेरसम्म उहाँले भरतलाई अँगालो हाली राख्नुभयो। भगवानको आँखाको आँसुले भरतको स्नान भयो। त्यसपछि सीता र लक्ष्मणको साथसाथै रामचन्द्रले ब्राह्मण एवं पूजनीय गुरुजनलाई नमस्कार गर्नुभयो। सारा प्रजाले पनि अत्यन्त प्रेमसँग टाउको निहुर्याएर भगवानको चरणको प्रणाम गर्नुभयो। यस बखतमा उत्तर कोषमा रहने सारा प्रजा आफ्नो स्वामीलाई धेरै दिनपछि आएको देख्दाखेरि पछ्यौरा हल्लाई हल्लाइकन फुलको वर्षा गर्दै आनन्दसँग नाच्न लागे। भरतले भगवानको खराउ लिए। विभीषण र सुग्रीवले क्रमैसित अति उत्तम चमर र पङ्खा लिए। हनुमानले सेतो छाता समाते। हे परीक्षित, शत्रुघ्नले धनुष र बाण राख्न तरकस लिए। सीताले तीर्थको जलले भरिएको कमण्डलु लिनुभयो। अङ्गदले सुवर्णमय खड्ग तथा जाम्बुवानले ढाल लिए। हे राजन, यी सबैलाई सँगमा लिएर भगवान पुष्पक विमानमा सवार हुनुभयो। चारैतिर स्त्रीहरू बसेर बन्दीजन स्तुति गर्न लागे। ग्रहहरूको साथमा उदय भएका चन्द्रमाको जस्तै यस बखतमा भगवानको शोभा बढाइराखेको थियो। यस प्रकारसँग भाइहरूद्वारा सम्मानित भएर रामचन्द्रले आनन्दको उत्सवले परिपूर्ण भइराखेको अयोध्यापुरीमा प्रवेश गर्नुभयो। राजमहलमा प्रवेश गरेर उहाँले आफ्नी माता कौशल्या, पिता दशरथका अरू रानीहरू, गुरुजन, आफू समान तथा आफूभन्दा साना सबैको यथायोग्य सम्मान गर्नुभयो र उनीहरूले गरेको सम्मान पनि स्वीकार गर्नुभयो। सीता र लक्ष्मणले पनि भगवानको साथसाथै सबैसँग यथायोग्य व्यवहार गरे। मरेको शरीर प्राणको सञ्चार हुँदा सजीव भए झैँ कौशल्या आदि आत्मा आमाहरू पनि आफ्ना आफ्ना छोराहरूलाई काखमा राखेर आँसुले उनको अभिषेक गर्दै शोक त्याग गर्न लागे। यसपछि गुरु वशिष्ठ मुनि रामचन्द्रको विधि पूर्वक जटा काट्न लगाए। अरू अरू गुरुजनको साथमा बृहस्पतिको इन्द्रको अभिषेक गरे झैँ चारै समुद्रको जलले उहाँको अभिषेक गरे। यस प्रकारसँग रामचन्द्रले माथि शिरदेखि स्नान गरेर राम्रा राम्रा पोसाक, फुलमाला, अलङ्कार धारण गर्नुभयो र सबै भाइ एवं जानकीजीले पनि राम्रा राम्रा लुगा गहना पहिरिराखेको थियो। यी सबैको साथमा बस्दा रामचन्द्रको अत्यन्त शोभा बढ्यो। पहिले भाइ भरतले चरणमा प्रणाम गरेर उहाँलाई प्रसन्न गराएर उनले आग्रह गरेकोले भगवानले राजसिंहासन स्वीकार गर्नुभयो। यसपछि आफ्नो धर्ममा तत्पर रहने एवं वर्णाश्रमको नियमको आचरण गर्न प्रजाहरूको पिताले झैँ पालन गर्न लाग्नुभयो। प्रजा पनि उहाँलाई पिता बराबर मान्दथे। समस्त प्राणीलाई सुख दिने परस धर्म रामचन्द्रजी राजा हुँदाखेरि त्रेतायुगको समय थियो, तापनि यो त सत्ययुग नै हो कि जस्तो लाग्दथ्यो। हे परीक्षित, त्यस बेला वन, नदी, पर्वत, वर्ष, द्वीप, समुद्र यी सबै प्रजाको निम्ति काम धेनु झैँ समस्त कामलाई पूर्ण गर्ने भएका थिए। इन्द्रियहरूको चिन्ता, शारीरिक रोग, बुढ्याई, ग्लानी, दुःख, शोक, भय र थकाइ भनेको हुँदै हुँदैन थियो। मर्न इच्छा नगर्नेको मृत्युसम्म पनि हुँदैन थियो। भगवान रामले एक पत्नीको व्रत धारण गर्नुभएको थियो। उहाँको चरित्र अत्यन्त पवित्र एवं राजर्षिको जस्तो थियो। गृहमन्त्री सम्बन्धी गृहस्थ सम्बन्धी शिक्षा दिनको निम्ति स्वयं आफैले त्यस धर्मको आचरण गर्नुहुन्थ्यो। सती शिरोमणि सीता आफ्नो पतिको मनको आशय बुझ्नुहुन्थ्यो। प्रेमले, सेवाले, शील स्वभावले, अत्यन्त विनयले तथा बुद्धि एवं लज्जा आदि गुणले उहाँको आफ्ना पति भगवान रामचन्द्रको मन आफूतिर आकर्षित गर्नुभएको थियो भन्नेसम्म कथा यस अध्यायमा वर्णन गरी। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः, श्रीमन्नारायण भज।